मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, स्नेहका केही कथाहरू, मनभित्रका अभ्यस्त प्रतिशोधहरू, धमिला धमिला तस्बिरहरू, सम्झनाका गोरेटाहरू, बाटोमा भेटिने धुपीका सयालहरू सँगसँगै रुमलिएर हिँड्ने मेरा जिन्दगीका कठिन यात्राहरू। कति ठाउँ ओत लाग्ने ठाउँ भेटियो जिन्दगीमा, कति ठाउँ ओतहरूबाट बाहिरिएर हिँड्न पर्यो बाध्यताले। उदास उदास मौसममा जंगलका अनकन्टार बाटोहरूबाट हिँड्दै हिँड्दै गएको मेरो जीवनको यात्रा आज म तपाईलाई सुनाउँछु। मेरा लाखौं लाख अनिदा रातहरू सँगसँगै साटिएका मेरा मनका तृष्णाहरू कसरी व्यक्त गरौँ डियर कल्याण तिमीलाई मेरो कथा। चोट छ, पीडा छ, अनगिन्ती सम्झनाहरू लुगेका रातहरू जस्तै अँध्यारो जिन्दगीको कथा कसरी व्यक्त गरौँ। उज्यालो खोज्दै खोज्दै हिँडेकी म आज अँध्यारोको गुफाभित्र यसरी प्रवेश गरे। न बाटो कतै देख्छु म, न कतै उज्यालो देख्छु म। मेरो नाम लक्ष्मी हो। विक्रम सम्वत 2044 सालमा मेरो जन्म दाङ जिल्लाको फुलबारी गाविसमा भएको हो। मेरो बुबा सामान्य किसान हुनुहुन्थ्यो। आमा अनि एक दाई हुनुहुन्थ्यो मेरो। मैले सानोमा फुलबारी गाविसको स्थानीय स्कुलमा पढेकी। घरमा अभाव हुन्थ्यो जहिले पनि सानोमा। गरिबको जिन्दगीको कुरा गर्छु म डियर कल्याण। गरिब सम्झेर नहेप्नुहोला। गरिबको पनि मन हुन्छ, भावना हुन्छ, हृदय हुन्छ। मेरो बुबाले अर्काको खेत जोतेर अधियामा धान घरमा ल्याउनुहुन्थ्यो। वर्ष दिनसम्म खान पुग्दैन थियो हामीलाई। बुबा जमिनदारको घरमा मजदुरी गर्न जानुहुन्थ्यो नपुगेपछि। कसैले धेरै दिन्थे, कसैले थोरै दिन्थे। हुने खानेहरूका लुगाहरू ल्याएर आउनुहुन्थ्यो बुबाले फाटेका। आमाले सियो बोकेर सिलाउनुहुन्थ्यो र हामीले जाडो टार्थ्यौं। गर्मीका दिनहरू त्यस्तै थिए। घरमा केही हुँदैन थियो, बस्ने घर बाहेक अरू केही थिएन। यसरी दिनहरू गुज्रदै गए डियर कल्याण। दाई पनि त्यही स्कुलमा पढ्नुहुन्थ्यो। विक्रम सम्वत 2056 सालको कुरा हो। देशमा युद्ध चलेको थियो। दाङको तुलसीपुर नजिकैको ब्यारेकबाट सेना हाम्रो गाउँमा आएछन् र मेरो दाईलाई समातेर लगेछन्। कोही नभेटेपछि बुबा त्यो दिन तुलसीपुर गएर रुनु भएछ, मेरो छोराको गल्ती छैन भनेर। तर त्यहाँ मेरो छोरा क्रान्तिकारी भएको ठहरियो। कुरा के रहेछ भने गाउँमा आएका नेताहरूले थुप्रै किताबहरू मेरो दाईलाई दिएका रहेछन् र रङ्गे हात भेटेपछि के चाहियो, मेरो दाई क्रान्तिकारी हुनुभएछ। त्यति बेला मेरो दाई कक्षा 10 मा पढ्नुहुन्थ्यो र जस्तो तसो बुबाले कागज गरेर दाईलाई छुटाएर घरमा ल्याउनु भयो। तर दाईको मन रोइरहेको थियो। त्यसै क्रममा एक दिन दाईले बुबालाई भन्नुभयो, बुबा अब सेना हाम्रो घरमा बारम्बार आउँछन्। सेनाको नजरमा म युद्धमा लड्ने र यतिखेर युद्धमा लडिरहेको माओवादी हो भनेर मलाई इङ्गित गरिसके। अब म भूमिगत हुन्छु। 10 वर्ष 10 कक्षामा पढ्दै गरेको दाईको मुखबाट यस्तो कुरा सुन्दा बुबा पिँढीमा बसेर आँखाबाट आँसु झार्नुभयो। दुई तीन पटक बीचमा फेरि सरकारी सुरक्षाकर्मीहरू घरमा आएर घेरा हाल्थे, दाईलाई खोज्थे। तर जसो तसो दाई त्यहाँबाट उम्केर भाग्न सफल हुनुभएको थियो। कक्षा 10मा पढ्दै गरेको छोरा, गरिबका पनि त सपना हुन्छन् र रहरहरू हुन्छन्। अर्काको खेत जोतेर खानुपर्ने बुबाले छोराले पढेर केही गर्छ कि भन्ने आशा थियो, तर आशा सबै निराशामा परिणत हुन थाल्यो। डियर कल्याण, आशाहरू सब निराशामा परिणत हुन थाले। फेरि सरकारी सुरक्षाकर्मीहरू घरमा आउन थाले। विक्रम सम्वत 2057 सालमा दाईले घर छोडेर हिँड्नुभयो। बाध्यता भनौं या रहर, मलाई थाहा थिएन। दाईले के पढ्नुभयो, के बुझ्नुभयो हामीलाई थाहा थिएन। तर दाई घर छोडेर भूमिगत हुनुभयो। म घरको काम गर्थे। कहिले आधा पेट गए खाएर स्कुल गएको आज पनि सम्झन्छु म। जमिनदारका छोराछोरीहरू खाजा बोकेर ल्याउँथे स्कुलमा, तर मेरो हैसियत हुँदैन थियो। साथीहरू भन्थे, तिम्रो दाई त खुब राति राति हिँड्दैछ नि। साथीहरूले सुनाउँथे। जान्ने भएर खुब पम्पलेट बाँड्दै गाउँमा हिँडेको थियो, त्यसैले सुरक्षा कर्मीहरूले पक्रेका। साथीहरूले त्यसै भन्थे। तर रातमा कतै बन्दुक पड्कदा, बम पड्कदा मेरी आमा जुरुक्क उठ्नुहुन्थ्यो। मेरो छोरालाई केही भयो कि भन्नुहुन्थ्यो। एकपटक नेताहरू घरमा आउँदा बुबाले हात जोडेर भन्नुभएको थियो, यिनी मेरो छोरा सानो छ, उसलाई फर्काइदिनुहोस्। उनीहरू हुन्छ भनेर जान्थे, तर दाई फर्कनु भएन। म सुनाउँछु आज मेरो कथा डियर कल्याण। कति दुःख लाग्दो छ मेरो कथा सुनाउँछु म। त्यसै त गरिबीले रन्थनिएको जिन्दगी हाम्रो। 365 दिनमा 300 दिनसम्म पनि राम्रोसँग खान नपुग्ने जिन्दगीको कथा सुनाउँछु म। गरिबीले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कहाँबाट कहाँ लैजान्छ गरिबीले। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। किन यति मन रुन्छ, किन यति आवेगमा आउँछु म, र किन यसरी लेख्न मन लाग्छ तपाईँलाई थाहा छैन। हरेक मान्छेका दुःख र सुखका कथा पढिदिने तपाईँलाई आज म सुनाउँछु मेरो कथा। दुःखको कथा, पीडाको कथा, संघर्षको कथा, नेपाली समाजमा घटेका कथाहरूको एउटा पाटो हो मेरो कथा। र म आज तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण, दिल खोलेर सुनाउन चाहन्छु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
हित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सञ्चेतना जगाई यो देशमाथि लाने आशा र उन्नतिको दृष्टि दिएर जाने। म त्यही नयाँ भविष्य को बीज रोपिरहेछु। म त्यही नयाँ भविष्य को बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, बाँच्न दिएन समयले हाम्रो गरिबीलाई। तर पनि कहिलेकाहीँ सोच्छु तिम्रो मनको आँगनमा पुग्दा रात घर्किसकेको थियो। अनिश्चित मेरा जीवनका पाइतालाहरू तिम्रो मझेरीबाट फर्कदा जीवन धेरै दुखेको थियो। यो जीवनमा रुँदा रुँदै थाकेका यी आँखाहरू जब पहाडीतिरको पहाडको मुनतिर बिस्तारै उड्दै जाने कुहिरोको बाक्लो कुहिरोलाई देख्छु, तब सम्झनाका बारातहरू मेरो मनमा आउँछन्। किन यति दुख्छ साथी, किन यति दुख्छ मन, किन यति उदेक लाग्दो हुन्छ जिन्दगी। गरिबी सँगसँगै गाँसिएका मेरा अनगिन्ती समस्याहरूले उजाड गरेका यी कथाहरू आज सुनाउँछु तपाईँलाई। आफ्ना हत्केलाहरू आफै काटेर भाग्य बन्दो रहेनछ। भाग्य त लेखिएर ल्याएको हुनुपर्छ कि जस्तो लाग्छ। त्यसैले डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी समय गुज्रदै गए, यसरी समय अगाडि बढ्दै गए। म स्कुल जान्थे। देशमा युद्ध चलिरहेको थियो। कहिले कहाँ कहिले कहाँ मर्यो भन्थे। त्यति बेलाका सरकारी संचार माध्यमहरूबाट आउँथ्यो सूचनाहरू कि यतिजना आतंककारीहरू मरे। त्यो दिन आमाले खानै खानु हुँदैन थियो। बुबा मजेरीमा आँखाभरि आँसु ल्याएर बस्नुहुन्थ्यो। आफूले जन्माएको छोरा, आफ्नो कोखको छोरा बन्दुक बोकेर हिँडेको यो जीवनको कथा आज म सुनाउँछु तपाईँलाई। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2058 सालको कुरा हो। एक दिन दाई आउनुभयो हाम्रो घरमा। दाईको हातमा बन्दुक थियो र उहाँ सेनाको पोसाकमा हुनुहुन्थ्यो। खल्तीभरि ग्रेनेडहरू थिए, पिस्तोल थियो कम्मरमा। दाई राति 12 बजे आउनुभयो। आमाले छोरालाई त्यो रूपमा देख्दा आमाको त सास उठ्यो। दाईले धेरै सम्झाउनु भयो त्यो दिन आमालाई र आमा र बुबालाई राखेर भन्नुभयो, म देशको लागि लडिरहेको छु बुबा, आफ्नो लागि होइन। धेरै मान्छेहरू यो संसारमा आफ्नो लागि बाँच्छन्, आफ्नो लागि घर बनाउँछन्, हुने खानेहरू आफ्नो लागि गाडी किन्छन् र आफ्नो लागि महँगा महँगा महलमा बस्छन् र छोराछोरीको जन्मको दिन हजारौं रुपियाँ खर्च गरेर रक्सीले मातेर नाच्छन्, बर्थडे भनेर। आफ्नो लागि त जसले पनि गर्छ बुबा, तर म देशको आमूल परिवर्तनको लागि बन्दुक उठाएको छु। म यो देशमा परिवर्तन ल्याउन चाहन्छु। दाईले यसरी भाषण गर्न थाल्नुभयो कि मानौ दाई पनि यो देशको सानोतिनो नेता भइसक्नु भएको छ जस्तो लाग्यो। बुबाले आँसु पुस्नुभयो, आमाले मन थाम्नुभयो। छोरा क्रान्तिकारीमा लागेको त्यसपछि बुबा आमालाई गर्वको महसुस हुन थाल्यो। दाई झुक्किएर कता कताबाट आउनुहुन्थ्यो घरमा। कहिले राति निस्कनुहुन्थ्यो, कहिले बिहान भएपछि निस्कनुहुन्थ्यो। बिहान भएर निस्केपछि सरकारी सुरक्षाकर्मीहरूले घरमा घेरा हाल्थे। बुबा दुवै हात फैलाउँदै बाहिर निस्कनुहुन्थ्यो र भन्नुहुन्थ्यो, घरमा कोही पनि छैन। एक दिनको कुरा हो, केही त्यति बेलाका क्रान्तिकारी व्यक्तिहरू हाम्रो घरमा आए र मलाई पनि लिएर जाने कुरा गरे। म पनि अभ्यस्त भइसकेको थिएँ र मृत्युदेखि मलाई डर लाग्दैन थियो। डियर कल्याण, सानो भए पनि म सानी थिएँ। पार्टीलाई लडाकु चाहिएको छ, छोरीलाई पठाइदिनु पर्यो भन्थे। बुबा आमा, अर्काको खेत जोतेर खानुपर्ने बुबा आमा। दाई गएपछि अलिकति अनाज बस्थ्यो र हामीलाई अलि बेसी खान पुग्थ्यो। गरिबहरूको जिन्दगीमा के हुन्छ डियर कल्याण, केही पनि थिएन। र त्यसपछि तिनीहरूले मलाई भने, बहिनीलाई सांस्कृतिक कार्यक्रममा लैजाने हो। म स्कुलमा नाच्थे। मेरो नाच हेर्न पारीतिरका गाउँका मान्छेहरू आउँथे। छमछमी नाच्थे म। र मलाई सांस्कृतिक कार्यक्रममा लैजान्छु भनेर एकचोटि मलाई सल्यानको एउटा सांस्कृतिक कार्यक्रममा लिएर गए। बाटोभरि डर हुन्थ्यो, सरकारी सेनाले गोलीले हान्छ कि भनेर। लुकेर हिँड्नु पर्थ्यो डियर कल्याण। सल्यानको शीतलपुरबाट करिब 3 घण्टा हिँडेपछि पुगिने गाउँमा सांस्कृतिक कार्यक्रम चल्थ्यो। सेना र सरकारी सुरक्षाकर्मीहरूको त्यहाँ आउने हिक्मतै हुँदैन थियो। म खुब नाचे, प्रशंसा बटुले। त्यति बेलाका एकजना केन्द्रीय स्तरका नेताहरूले मलाई माला लगाइदिए र हात मिलाएर कमरेड लक्ष्मी भने। हाम्रो सांस्कृतिक कार्यक्रममा हिँड्नुपर्छ भने। त्यहाँबाट फर्किएर आए म घरमा। पढाइ चल्दै थियो। कसो कसो सरकारी जासुसहरूले मेरो कुरा माथिल्लो निकायमा पुर्याइदिएपछि मलाई पनि घरमा घेर्न थाले।
त्यसरी हिँड्यौ भने तिमीलाई पनि लैजान्छु भन्थे सुरक्षाकर्मीहरूले। मैले हिँड्दैन भन्थे। ढेर कल्याण, विक्रम सम्वत 2058 सालको मङ्सिर महिना लाग्यो। गाउँमा गाई गुई नेताहरूले हल्ला गर्थे, आज घोराईको ब्यारेक लुट्नु पर्नेछ। मान्छेहरू भन्थे सरकारले घोराईको सेनाको ब्यारेकमा थुप्रै हतियारहरू ल्याएर राखेको छ। त्यति बेला शेरबहादुर देउपा प्रधानमन्त्री थिए नेपालका, मलाई राम्रोसँग याद छ। र त्यति बेला थुप्रै थुप्रै व्यक्तिहरू गाउँमा आउँथे, सामानहरू किन्थे, कसैले भैँसी किनेर लैजान्थे काटेर खुवाउने भनेर। सरकारले पत्याएको थिएन कि यति ठूलो घटना हुन्छ भनेर। विक्रम सम्वत 2058 सालको मङ्सिर 8 गतेको दिनको कुरा हो। जाडो थियो दाङमा। घोराईको ब्यारेक, घोराई बजारदेखि अलिकति माथिको बस्ती र बस्ती सँगसँगै जोडिएको सेनाको ब्यारेक। र त्यति बेलाका विद्रोही समूहले सिडिओ कार्यालयमा अट्याक गरेर सिडिओ लगायत केही कर्मचारीहरूलाई हातमा लिएछन् र त्यसपछि उनीहरूलाई गाडीमा राखेर सिधै ब्यारेकमा लिएछन्। सरकारी गाडी आएपछि ब्यारेक खोलिएछ। ब्यारेक खोलिएपछि पछाडि बसेका क्रान्तिमा होमिएका युवाहरूले अनायास फायरिङ सुरु गरेपछि ब्यारेकभित्रका सबै सेनाहरू मारिएछन् र त्यसपछि ठूलो युद्ध चलेछ। र त्यति बेला करिब 500 को हाराहारीमा घोराई बजारभरि विद्रोहीहरूले भरिएको थियो। रातको बेला जोड जोडले गोली चल्थ्यो, सारा कम्पन छुट्थ्यो, लगातार गोली चल्दा। र त्यसपछि भारीका भारी हतियारहरू खच्चरमा लोड गरेर त्यति बेला त्यहाँबाट उत्तरतिर रोल्पातिर लगिएछ। अर्को दिन बिहानै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समाचारहरू आउन थाले। ठूलो जीत रह्यो विद्रोहीको अगाडि। र त्यसपछि गाउँमा आएका नेताहरूले, त्यति बेला गाउँमा आएका नेताहरूले मलाई पनि हिँडा भनेर भने। मन चाहन्थ्यो यतै कतै बसिरहँ, मन चाहन्थ्यो यहीँ बसौँ, तर अन्त्यमा दबाब दिन थाले मेरो बुबालाई, छोराले राम्रो गरिरहेको छ, छोरीलाई पनि पठाइदिनुहोस्। गरिब बुबा आमाको सपना पनि भरिन थाल्यो। देशमा क्रान्ति भएपछि सबै बराबर हुन्छन्, धनी गरिबको समानता हुन्छ। वर्षौंदेखि गरिबीको दायराभित्र रहेका, शोषण र उत्पीडन सहँदै आएका मेरा बुबा आमाले पनि यो कुरालाई सही ठान्नुभयो। सानैदेखि मेरो बुबाले अर्काको घरमा खेत जोतेर काम गर्नुभएको, खेत जोत्नु भएको। मलाई पनि जाउँ जाउँ जस्तो लाग्यो डियर कल्याण। र त्यसपछि मङ्सिर कट्यो र पुसको पहिलो साता मैले बुबा आमालाई ढोगेर म त्यहाँबाट निस्केर भूमिगत भएकी। जीवनका अनगिन्ती सपनाहरू थिए डियर कल्याण, रहरहरू थिए, खुसीहरू थिए, तर देशमा परिवर्तनको लागि बन्दुक उठाइरहेका मान्छेहरूका अगाडि, देशमा रहेका परिवर्तनका लागि आफ्नो रगत दिन तयार रहेका हजारौं हजार युवाहरूको सपना मेरो अगाडि उदाउँदै गयो र मैले आफू पनि भूमिगत हुने निर्णय गरे। बुबा आमाका छोरा भनेका दाई र म थियो। दाई त पहिले गइसक्नु भएको थियो। र त्यसपछि एक दिन दाई आउनुभयो फेरि घरमा र दाईले नै भन्नुभयो, बहिनी हिँड, कतिन्जेल अर्काको खेत जोतेर बाँच्ने हामी, दिनभरि काम गर्नुहुन्छ बुबा आमा, हेर त घरमा अनाज हुँदैन, दिनभरि लड्नुहुन्छ बुबा आमा गरिबीको लागि, तर जस्ताको तस्तै छ, घरमा औषधि गर्ने पैसा हुँदैन, दुई छाक खाने पैसा हुँदैन। मेरो बुबाले जिन्दगीमा मलाई दुईचोटि चप्पल किनिदिनु भयो। खुट्टा फुटेका छन्, खुट्टामा लाउने चप्पल छैन, दुई छाक खाने छैन, बिरामी भयो भने औषधि उपचार गर्ने पैसा छैन। हाम्रो के दोष थियो? पढ्न पाउनु, लाउन पाउनु, खान पाउनु के हाम्रो अधिकार होइन बहिनी? तर यो अधिकार अब मागेर पाइँदैन। हेड बहिनी, लडौँ, लडेर पाइन्छ यो अधिकार। हामीले सफलता प्राप्त गर्दै गइरहेका छौँ। कुनै दिन यो देशमा सुनौला बिहान आउनेछ। हामी पनि गरिबीबाट माथि उठ्नेछौँ। समानताको बिकुल फुकिनेछ यो देशमा। दाइले मेरो हात समाउनु भयो। ढेर कल्याण, त्यति बेला मेरो शरीरको रगत यति तातो भएर आयो, यति उम्लिएर आयो र मैले दाईको हात समाएर भने, दाई म पनि जान्छु। मलाई राम्रोसँग याद छ त्यो साँझ आमाको आशीर्वाद थपेर, दाईको आशीर्वाद थपेर हामी फुलबारी गाविसको तल तल हुँदै बबई नदी क्रस गर्यौं र दक्षिणतिरको पर्वतीय श्रृङ्खला हुँदै हामी पश्चिमतिर लाग्दै 3 दिनको बाटो हिँडेपछि हामी रुकुम पुगेछौँ। रुकुमको सिमानामा पुगेपछि त्यहाँनिर रहेको हाम्रो इलाका कार्यालयमा म त्यहाँ सानोतिनो काम गर्न थाले। दाई हिँड्नुहुन्थ्यो युद्धमा, कहाँ के हुन्छ, कहाँ ब्यारेक लुट्नुपर्छ, सबै कुरा अवगत हुन्थ्यो। र बिस्तारै बिस्तारै मैले पनि प्रशिक्षण लिन थाले डियर कल्याण, र म पनि युद्धमा होमी, बुबा आमा त्यागेर। आज सुनाउँछु तपाईँलाई म मेरो कथा। समयले परिस्थितिले लुटिएका सपनाहरूको कथा सुनाउँछु। समय र परिस्थितिले लुटेका हाम्रा भाग्यका खेलहरू सुनाउँछु। कसको आँखाबाट आँसु झर्दैन मेरो कथा सुन्दा, को रुँदैन मेरो कथा सुन्दा। पीडाको यो दायराबाट उठेर म आज मेरो कथा सुनाउँछु डियर कल्याण तपाईँलाई। युद्धमा लडेकी चेली म कहिलेकाहीँ रेडियोमा जंगलमा हुँदा साथीहरू तपाईँको मेरो कथा सुन्थे। मलाई वास्ता लाग्दैन थियो, के सुनेको होला भन्थे। तर आज देशमा शान्ति छाइसकेको छ, वर्षौं भइसक्यो। र मैले जबदेखि सुन्न थाले माया र प्रीतिका कथाहरू पढ्ने तपाईँलाई आज म मेरो यस्तो हृदय विदारक कथा सुनाउँछु। कति पीडा लुकेर बाँचेको छु म, र कति दुःख र पीडा सहेर बाँचेको छु। म सुनाउँछु आज तपाईँलाई, बस तपाईँलाई।
चौतारीको बरै ढलेछ, चौतारीको पिपल ढलेछ, बाटो हिँड्ने बटुवाको शीतल ढलेछ, बाटो हिँड्ने बटुवाको शीतल ढलेछ। गाम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, गाम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, मुटुभित्र बस्ने माया कहाँ सर्यो कुन्नी, डढेलोमा पानी जलेछ, डढेलोमा ढुङ्गा ढलेछ। कुरो सुन्दा झुठो लाग्यो, हल्ला हो कि कथा। कुरो सुन्दा झुठो लाग्यो, हल्ला हो कि कथा। निको हुने हो कि होइन यो मनको व्यथा। उकालीमा पहिरो गएछ, ओह्रालीमा पहिरो गएछ। उकालीमा पहिरो गएछ, ओह्रालीमा पहिरो गएछ। देउरालीको डाँफे चरी उडी गएछ, देउरालीको डाँफे चरी उडी गएछ।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
ढेर कल्याण। सुन्दर देखिने बाहिरी आवरणहरू खुला संसारमा निर्धक्क भएर कुद्ने पाइतालाहरू, जब तिनै पाइतालाहरू खिँदै जान्छन्, पेन्सिल बन्दो रहेछ जिन्दगी। सापरले तिखारेर, सापनरले तिखारेर फेरि तिखार्नु पर्ने जिन्दगीको यो कथा आज म तपाईलाई सुनाउँछु। जब पाइतालाहरू पेन्सिल जस्तै खिँदै जान्छन् र समय र आवेगले तिखार्न नसकेपछि भुत्तिँदै जाँदा रहेछन् जिन्दगीका पेन्सिलहरू। जीवन त क्यानभास हो। मान्छेहरू भन्थे रंगीन आकृति हो जिन्दगी, सुख र दुःखको चौतारी हो जिन्दगी, खुसी र पीडाको एउटा फुलबारी हो जिन्दगी र मायाको सुन्दर संसार हो जिन्दगी। र जिन्दगी बन्दुकको नालीबाट सुरु हुन्छ र सुन्दर संसारमा परिणत हुन्छ। म आज सुनाउँछु तपाईलाई। रुकुमको एउटा अनगन्टार जंगलभित्र प्रशिक्षण लिएपछि नेताहरू आए। नेताहरूले भुइँमा खुट्टा बजार्दै भाषण ठोके। आज तिनी नेताहरू चिल्लो गाडीमा हिँड्छन्, महँगा महँगा महलमा बस्छन्। डियर कल्याण, बन्दुक उठाएकी चेली हुँ म, ढाँटेकी छैन, ढाँटेको भए पाप लागोस्। समानताको लागि ज्यान दिने तिनीहरू आज डराइरहेका छन्, काँपिरहेका छन्, हुङ्कार गर्न सक्दैनन्, हाम्रो लागि लड्न सक्दैनन्। चेसका गोटी बनेका छन् बिचरा। माया होइन, दया लाग्छ, दया लाग्छ ढेर कल्याण, ढाँटेकी छैन मैले, दया लाग्छ। दयामा बाँचेका छन् तिनीहरू। विद्रोहको बिकुल फुक्दै भुइँमा खुट्टा बजार्दै भाषण ठोके तिनीहरूले मुठी उचालेर।
शरीरमा रक्त सञ्चार यसरी बढाइदिन्थे कि बन्दुक बोकेर अहिले नै दुश्मनलाई हानौं। आज तिनै नेताहरू अग्लो घरमा बस्छन्, ढाँटको खेती गरेर मनग्ग कमाएका छन्। यसरी 58 सालपछि लगातार चल्दै गएका युद्धहरूमा लडे म। कहाँ लडेन डियर कल्याण। 2060 सालमा सल्यानको एउटा भिडन्तमा दाई मारिनुभयो। दाईको लास मैले छोए। त्यति बेला रोएकी थिएँ म। सायद साथीहरूले कायर भने होलान्। मेरो दाई मेरो घरको मझेरीमा बसेर भाषण गर्नुहुन्थ्यो। हामीले राम्रो चप्पल लाउन पाएनौँ बहिनी, हामीले बिरामी पर्दा औषधि खान पाएनौँ, दुई छाक राम्रोसँग खान पाएनौँ, एक सरो लुगा लाउन पाएनौँ बहिनी। जाउँ लडौँ, समानताको लागि लडौँ भन्ने मेरो दाईलाई सेनाको गोली लागेर कञ्चटमा ढल्नु भएको दाईको लास मैले देखेँ। 60 सालको माघ महिनाको कुरा डियर कल्याण हो। र दाईको लासलाई सल्यानबाट बोकेर हामीले रोल्पासम्म पुर्यायौँ र लाल सलाम सहित हामीले दाईलाई दाह संस्कार गर्यौं। मलाई राम्रोसँग आउँछ, सल्यानबाट हामी थबाङको माथिल्लो डाँडाहरू हुँदै नेपालको पूर्वी नेपाल जाँदै थियौं। मलाई राम्रोसँग याद छ, दाईको याद मनग्गे आउँथ्यो। मेरो सहारा कोही थिएन, युद्धमा होमिएकी चेली। जहाँ जहाँ लड्न बोलाइन्थ्यो त्यही त्यही गइन्थ्यो, तर कहाँ लगिँदैछ थाहा हुँदैन थियो। बीचमा सेना र सरकारी सुरक्षाकर्मीले पक्रे भने थाहा हुन्छ भनेर हामी कसैलाई भनिँदैन थियो। करिब एक दिन हिँडेपछि हाम्रो ठाउँ आउँथ्यो, हाम्रो अफिस आउँथ्यो। त्यहाँनिर कर्डलेस फोनबाट कुरा हुन्थ्यो र हामीलाई फेरि अर्को ठाउँ पठाइन्थ्यो। को कहाँ के केही थाहा हुँदैन थियो। सपना थियो समानताको। विद्रोह गरेपछि लडेपछि समान भइन्छ भन्ने समानताको कथा थियो डियर कल्याण। यसरी दिनहरू बित्दै गए र त्यति बेला हिँड्दै जाँदा मेरो साथमा थियो एकजना मंगोलियन अनुहारको केटा, नाम हो मोहन, मोहन बुढा। पत्तीले चिरे झैँ चिम्सा आँखा, मायालु प्रकारको। 3वटा युद्ध लडिसकेको ऊ बहादुर थियो। उसले मलाई दाईको कुरा सम्झाए र भने, लक्ष्मी, मरेर जाने शहीदहरू त अमर हुन्छन्। तिमीले दाई गुमायो, मैले पनि बहिनी गुमाएको छु। उसले आफ्नो बहिनीको फोटो खल्तीबाट झिक्यो र आँखाबाट तर आँसु झार्यो। जुनेली रातमा हिँडिरहेका थियौं हामी बाटोमा। जोडले बोल्नु हुँदैन थियो। जंगलमा हिँड्दा ठुल्ठुलो आवाज आयो भने बिस्तारै हिँड्नु भन्ने आदेश आउँथ्यो। खुट्टाहरू थाकिसकेका थिए। ऊ पनि रोयो। मैले सोचे, मैले भाइ गुमाएको, तिमीले बहिनी गुमाएको। उसले मलाई माया गर्न थाल्यो डियर कल्याण। त्यति बेला रक्सी निषेधित अभियान चल्दै थियो। त्यति बेला हामीले थबाङ माथिको एउटा गाउँको रक्सी भट्टीमा आक्रमण गर्यौं। त्यति बेला आइमाई थिए र साथीहरूले त्यो आइमाईलाई नराम्रोसँग पिट्नुभयो र त्यो आइमाई मेरो खुट्टामा छाँद हालेर भने, बहिनी तिमी पनि आइमाई हौ, हामीले यो रक्सी आफै बेचेका होइन, यही रक्सी बेचेर दुई छाक खान्छौँ, यही रक्सी बेचेर हामीले छोरालाई स्कुल पढाएका छौँ। रक्सी बनाउनेलाई मार बहिनी, हामी त बेच्ने हौ। उसले मेरो खुट्टामा छाद हालेको हिजो जस्तो लाग्छ। तर आज सुनिन्छ नेताहरू रक्सी खान्छन् रे, ठुल्ठुला पार्टीमा वाइनका गिलासहरू समाउँछन् रे। तर हामीले रक्सी खानेहरूलाई मार्यो, रक्सी बेच्नेलाई मार्यो, रक्सी बनाउनेलाई केही गर्न सकेनौँ। र त्यो रात साथीहरूको पिटाइबाट 3 दिनपछि थाहा पाए ती आइमाईले दम तोडिछिन्, संसार त्यागिछिन्।
दिनहरू बित्दै गए डियर कल्याण। बिस्तारै बिस्तारै समयले हामीलाई अगाडि सार्दै ल्यायो। समयले हामीलाई अगाडि बढाउँदै लग्यो। समयको आवेगसँगै हामी युद्ध लड्दै अगाडि बढिरह्यौँ। मोहनले मलाई माया गर्थ्यो, माया गर्दै गयो। हामी छुटिएको बेला पत्राचार गर्थ्यौँ, पार्टीलाई थाहा नहोस् भनेर। असाध्यै माया लाग्थ्यो उसलाई। बरु युद्धमा म मरे केही हुँदैन, तर ऊ नमरोस् जस्तो लाग्थ्यो। डियर कल्याण, आज सम्झन्छु म ती घटनाहरू, यादहरू। आज सम्झना बनेर आइरहन्छन् ती यादहरू। म सुनाउँछु मेरो जीवनको कथा, म सुनाउँछु गुमाउँदै गुमाउँदै गएका जीवनका पीडाहरू आज म सुनाउँछु। सधैँ सधैँ प्रेमका कथाहरू सुनेर रुने, आज मेरो कथा सुनेर आँखाको डिलमा आँसु ल्याउनेहरूलाई म सुनाउँछु मेरो जीवनको साँचो कथा। डियर कल्याण, बस मेरो जीवनको साँचो कथा सुनाउँछु तपाईँलाई, बस तपाईँलाई।
नछ समाउने हाँगो, नछ टेक्ने ठाउँ, नछ समाउने हाँगो, नछ टेक्ने ठाउँ, परदेश झैँ भयो आफ्नै जन्मिएको गाउँ। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। यो गाउँको सारङ्गीमा पिरतीको धुन छैन, अँध्यारोमा घरभित्र बत्ती बाल्ने चलन छैन। ओ हर दिन गाउँ अचेल मलामी जाने गर्छ, त्यसैले त यो गाउँमा अचेल हाँस्ने चलन छैन, त्यसैले त यो गाउँमा अचेल हाँस्ने चलन छैन। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। ओत लाग्ने छानो कता, पेट भर्ने मानो कता, यो गाउँको मुटुभित्र यस्तै कथा यस्तै व्यथा। ओ सोधु भन्छु कसैलाई जवाब दिने कोही छैन, जन्मिएको आफ्नै गाउँमा बाँच्न पाउने हो कि होइन, जन्मिएको आफ्नै गाउँमा बाँच्न पाउने हो कि होइन। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र राजै, दुखियाको दुःख बरै कसले बुझ्छ र। नछ समाउने हाँगो, नछ टेक्ने ठाउँ, समाउने हाँगो नछ टेक्ने ठाउँ, परदेश झैँ भयो आफ्नै जन्मिएको गाउँ। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र अझै, दुखियाको दुःख बरै कसले बुझ्छ र। यस्तो मुटु रेटिँदा नि कसलाई दुख्छ र अझै, दुखियाको दुःख बरै कसले बुझ्छ र।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
पुनः स्वागत छ तपाईलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 10 बजेदेखि 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा तपाईले आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन चाहनुहुन्छ भने यदि तपाईको घटना साँचो हो भने मात्र लेख्नुहोला, तर यदि तपाईको घटना साँचो छैन भने कृपया मेरो कथामा नपठाउनुहोला। यो कार्यक्रमसँग मिल्दोजुल्दो कार्यक्रमहरू अरू एफएमहरूबाट पनि आउने गर्छन्, तपाई ती कार्यक्रमहरूमा पठाउन सक्नुहुन्छ। कृपया यसलाई तपाई अन्यथा नलिनुहोला। म यही आग्रह गर्न चाहन्छु तपाईहरूलाई। र कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो र यो कार्यक्रममा तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन चाहनुहुन्छ भने तपाई यदि फेसबुक चलाउन सक्नुहुन्छ भने तपाई फेसबुकमा जानुहोस् र सर्च बक्समा गएर KALYN Kalyan GAUTAM type गर्नुहोस्। त्यहाँ तपाई मेरो फोटो देख्नुहुन्छ र त्यहाँ गएर तपाई मलाई अफलाइन मेसेज पठाउन सक्नुहुन्छ र अफलाइन मेसेज मार्फत तपाई आफ्नो जीवनको वास्तविक घटना मलाई पठाउन सक्नुहुन्छ। र तपाई त्यसैगरी यदि तपाई सिधै मलाई कथा पठाउन चाहनुहुन्छ भने मेरो इमेल आइडी छ DEAR dear KALYN Kalyan dear Kalyan dot MEROKTHA मेरो कथा MEROKATHA मेरो कथा @gmail.com। र त्यसैगरी तपाई आफ्नो हातले लेखेर आफ्नो कथा मलाई पठाउन चाहनुहुन्छ भने एफएमको ठेगानामा पत्राचार गर्नुहुन म तपाईहरूलाई आग्रह गर्दछु। र यतिखेर छु म कार्यक्रम मेरो कथामा। मलाई सुनिरहनुभएका तपाईलाई म पुनः स्वागत गर्न चाहन्छु। र कार्यक्रम मेरो कथामा तपाईले आफ्नो जीवनको कथा किन पठाउने त, यो प्रश्न तपाईलाई पनि लाग्न सक्छ। आफ्नो वास्तविक घटनाहरू पठाएर के हुन्छ, तपाईलाई त्यो पनि लाग्न सक्छ। एउटा भनाइ छ, फलाम काट्नको लागि फलाम नै प्रयोग गर्नुपर्छ। तपाई कुनै फलाम काट्दै हुनुहुन्छ भने तपाईले फलामलाई नै प्रयोग गर्नुपर्छ। र त्यसैगरी हाम्रा दुःखहरू, हाम्रा पीडाहरूलाई काट्ने दुःख नै हो। तपाईले जीवनमा यत्रो वर्ष लगाएर भोगेका दुःखहरू जब म रेडियोबाट पढ्छु, लाखौं लाख तपाईहरूलाई सुनाउँछु, त तपाईको जीवनको भोगाईले, तपाईको जीवनको कथाले तपाईकै बाटोमा हिँडिरहेका थुप्रै थुप्रै मान्छेहरूलाई सहानुभूति मिल्न सक्छ। र जिन्दगीको अगाडिको कुरा कसैलाई थाहा हुँदैन, भविष्य कसैलाई थाहा हुँदैन, तर तपाईको कथाले मार्गदर्शन गर्न सक्छ। र जो दुःखबाट गुज्रिरहनु भएको छ उनीहरूको दुःखमा मलहमको काम गर्न सक्छ यसले। र जो दुःखबाट गुज्रनु भएको छैन उहाँहरूले पनि जीवनमा सतर्कता अपनाउनुहुन्छ। ए, जीवन यस्तो हुँदो रहेछ, जीवन दुःखदायी छ, जीवनमा दुःख हुन्छ, त्यसैले दुःखसँग डराउनु हुँदैन भन्ने सहानुभूति मिल्न सक्छ। त्यसैले तपाईसँग आफ्ना जीवनका कथाहरू छन् भने दिल खोलेर लेख्नुहोस्, मलाई नडराउनुहोस्। लेख्नको लागि म छु तपाईँको साथमा र तपाईँको एड्रेस, तपाईँको ठेगाना यदि तपाईँले भनेको खण्डमा मैले परिवर्तन गर्छु, तर माफ गर्नुहोला, म तपाईँहरूको कथा परिवर्तन गर्न सक्दैन। त्यसै क्रममा आज मैले लक्ष्मीले पठाउनु भएको उहाँको जीवनको वास्तविक घटना तपाईँलाई सुनाइरहेको छु। लोड सेडिङको कारणले अथवा अन्य कुनै कारणले यदि तपाईँले उहाँको कथा सुन्नु भ्याउनु भएन र भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म तपाईँलाई उहाँको कथाको अघिल्लो अंश एकपटक रिक्याप गर्न चाहन्छु। लक्ष्मीको जन्म विक्रम सम्वत 2044 सालमा दाङ जिल्लाको फुलबारी गाविसमा भएको। उहाँको बुबा सामान्य किसान, सामान्य किसान भनेको अहिले राम्रो किसानको रूपमा लिइन्छ, तर उहाँको बुबाको जग्गा जमिन थिएन, अर्काको घरमा काम गर्नुहुन्थ्यो र खेत जोत्नुहुन्थ्यो अधियामा र त्यहाँबाट फलेको अनाज ल्याएर घरमा खानुहुन्थ्यो, तर वर्ष दिन पनि राम्रोसँग खान पुग्दैन थियो। र उहाँको एकजना दाई हुनुहुन्थ्यो र त्यसपछि उहाँ। र त्यति बेला अर्थात् विक्रम सम्वत 2056 सालमा दाङको तुलसीपुर नजिकै रहेको तात्कालीन शाही सेनाको ब्यारेकबाट सुरक्षाकर्मीहरू आउनुभयो। स्वाभाविक थियो आउने, किनकि सुरक्षाकर्मीको जिम्मेवारी हुन्छ देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नु। र उहाँले त्यहाँ खोज्ने क्रममा उहाँको दाईलाई भेट्नुभयो। उहाँको दाईले पम्पलेट बाँटिरहनु भएको थियो तात्कालीन विद्रोही पक्ष माओवादीको तर्फबाट, र केही किताबहरू पनि थिए उहाँको साथमा। सेनाले पक्रेर लग्यो। त्यसपछि उहाँको बुबा गएर कागजात गरेर छुटाएर ल्याउनु भयो, तर त्यो क्रम बढिरहेपछि उहाँले घर छोड्नुभयो र भूमिगत हुनुभयो। र त्यसै गरी भूमिगत हुने क्रममा एक दिन दाई घर आएको बेला बुबा आमालाई सम्झाउनु भयो, म यसकारण भूमिगत भएको हो, यो देशमा परिवर्तन गर्नको लागि। उहाँले भन्नुभयो, उहाँलाई जे सिकाइएको थियो उहाँले त्यही भन्नुभयो। र त्यो कुराले बहिनीलाई प्रभाव पार्यो र बहिनी लक्ष्मी एकपटक उनीहरूको सांस्कृतिक कार्यक्रममा नृत्य गरेकोले सबैले प्रशंसा बटुलेपछि उहाँलाई पनि भूमिगत हुन मन लाग्यो र उहाँ भूमिगत हुनुभयो। र त्यसपछि विक्रम सम्वत 2060 सालमा उहाँको दाई मारिनुभयो सेनाबाट। त्यो कुरा बुबा आमालाई सन्देश मात्रै पुग्यो, शहीद भएको भनेर, अरू केही पनि हुन सकेन। र त्यसपछि लक्ष्मी धेरै रुनुभयो आफ्नो दाईको यादमा, कुन चाहिँ बहिनी रुँदैन। र त्यसै क्रममा उहाँहरू थबाङ, राप्ती अञ्चलको थबाङको माथिल्लो डाँडा हुँदै पूर्वी नेपालको एउटा सैनिक ब्यारेकमा आक्रमण गर्न जाँदा उहाँलाई उहाँको सहयात्री अर्को लडाकु मोहन बुढासँग भेट भयो। भेट त पहिलेदेखि थियो, तर उहाँले उहाँलाई सम्झाउनु भयो, मैले पनि युद्धमा बहिनी गुमाएँ, फोटो हेर भनेर उहाँले बहिनीको फोटो दिनुभयो। र यसरी दुवै एकअर्को भएपछि एकअर्कोलाई मन पराउँदै जानुभयो दुवैले। र दुवैले युद्ध सँगसँगै प्रेम पनि गर्नुभयो। युद्ध र प्रेम दुवै चिज सँगसँगै बढ्दै गयो उहाँको। र यो युद्ध सँगसँगै गरिएको प्रेमले उहाँहरूलाई कहाँ पुर्याउँछ? अहिले लक्ष्मी कहाँ हुनुहुन्छ, मोहन कहाँ हुनुहुन्छ? सुनौ उहाँको वास्तविक जीवनको बाँकी अंश यो गीतपछि।
हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको, हो हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको, मुटुभरि चोट अनि हुरी बतास चलेको, मुटुभरि चोट अनि हुरी बतास चलेको,
मात्र इमेज एफएम 97.9 मा।
ढेर कल्याण। खाटा बसेका कहाली लाग्दा घाउहरू, पीडाका अनगन्ती जजल्कोहरू, निस्वार्थ र निश्चलताका साथ सजाइएका सपनाहरू जब आँखामा साउने झरीले पहिरो जस्तै बगाउँदै लान्छ, तब जिन्दगीमा केही रहँदा रहेनछन् अवशेषहरू। जब पानीले बगाउँदै लान्छ, खोतल्दै जान्छ, तब पहाडै खस्दो रहेछ पहिरो बनेर, र मन पनि पानी जस्तै हुँदो रहेछ ढेर कल्याण, बग्दै जाने पानी जस्तै। बग्दै गए मेरा जिन्दगीका सपनाहरू पनि पानी जस्तै। र पानीले पहाड जब खोदल्दै जान्छ, तब पहाड भस्कन्छ। थुन्न सकिँदैन पानीलाई र थाम्न सकिँदैन मनलाई। पानी र मन उस्तै उस्तै हुन्छन्। पानीलाई बाँध बनाएर राख्दा राख्दा वर्षौंपछि पानीले बाँध बगाएर लान्छ। मन पनि त्यस्तै हो। थाम्न खोज्दा खोज्दै पनि मन कहिलेकाहीँ यसरी बगाएर लैजाँदो रहेछ कि सारा आँसुहरू मनबाट बग्दै जाँदा रहेछन्। म सुनाउँछु आज तपाईँलाई मेरो कथा ढेर कल्याण। यसरी मेरो दाईको मृत्युपछि म 2-3 पटक घरमा पुगे, राति राति भूमिगत अवस्थामा। बुबा साह्रै रुनुभयो, आमा पनि रुनुभयो, तर सम्झाउनुको बाहेक अरू कुनै विकल्प थिएन डियर कल्याण। 62 सालको कुरा हो। म घर जाँदा बुबा सिकिस्त बिरामी हुनुहुन्थ्यो। आफूसँग भएको 8-10 हजार रुपियाँ छोडेर आए कि काम नगर्नुहोला भनेर। त्यसपछि बुबाको नाममा रहेको जुन घर, जुन जग्गा थियो, त्यो जमिनदारले बुबाको नाममा गरिदिएको थियो हाम्रो डरले। हामीले बन्दुक देखाउन साथ सबैजना तर्सन्थे। शोषणको पराकाष्ठाबाट त्यति गर्न पाउनु पनि हाम्रो लागि ठूलो कुरा मानिन्थ्यो। त्यो पनि एक किसिमको विजय थियो हाम्रो लागि डियर कल्याण। बुबाले छोरा गुमाए पनि बस्नको लागि घर आफ्नो नाममा लाल पूर्जा बनाउन पाउँदा खुसी हुनुभएको थियो। र बुबा आमालाई सम्झाएर म फर्के। र त्यसपछि बुबा आमाको काम गर्ने क्षमता घट्दै गयो। अर्काको खेत जोतेर खाने बुबा बुढो हुँदै जानुभयो, केही सक्नु भएन। यसरी समय गुज्रदै गयो। धेरै युद्ध लड्यो। मोहनको खुट्टामा गोली लाग्यो, तर जसो तसो उहाँ बाँच्नुभयो। खुसी लाग्छ आज सम्झँदा। र यसरी देशमा आमूल परिवर्तन गर्ने बहानामा भारतको दिल्लीमा 12 बुँदे सहमति भयो र त्यसपछि 62-63 को आन्दोलन भयो। हामी सँगै थियौं, सँगै बस्थ्यौं। र त्यसपछि लडाकुहरूलाई ब्यारेकमा राखियो। हामी दाङकै ब्यारेकमा थियौं। दाङ बिजौरीदेखि माथिको ब्यारेक, हामी त्यही ब्यारेकमा बस्थ्यौं। यसरी देशमा शान्ति आयो र शान्ति आइसकेपछि ढेर कल्याण, म आज सुनाउँदै जान्छु तपाईँलाई मेरो कथा। दुःखको कथा हो यो, पीडाको कथा हो यो। हामीले लाखौं लाख साथीहरूका सम्झनाहरू बोकेर युद्ध लडेका थियौं। धेरै हामी जस्ता युवाहरूले आहुति दिए ज्यानको, सयौं मरे बिचराहरू, पहिले त शहीद भन्न मन लाग्थ्यो, अहिले बिचरा भन्न मन लाग्छ। हामीले उठाएको बन्दुकले देशमा सरकार बन्यो, हाम्रा नेताहरू कुर्सीमा गए, सबैजना कुर्सीमा गए। राजनीतिक परिवर्तनमा कुनै पनि पार्टीको नेतालाई सही मान्न सकिँदैन थियो। मन्त्रीमा पुग्ने र भ्रष्टाचार गर्ने उनीहरूको नियत सँगसँगै समय र आवेगले परिवर्तन गर्दै लाने क्रममा हामीसँग रहेका नेताहरू पनि त्यही पुगे डियर कल्याण। र देशमा शान्ति छायो। हामी ब्यारेकमा बस्न थाल्यौं र त्यति बेला हामीले विवाह गर्यौं म र मोहनले। र विवाह पश्चात मोहनको घर गुल्मी नजिकैको पहाडमा थियो र त्यही पहाडबाट हामीले आफ्नो जीवनको यात्रा गुमाउँदै जाने क्रममा गुमाएका धेरै साथीहरूलाई सम्झना गर्दै हामीले विवाह गरेका थियौं डियर कल्याण। विवाह पश्चात जिन्दगी सुमधुर रूपमा चलिरहेको थियो। ब्यारेकमा बसिन्थ्यो त्यति बेला र पैसा पनि पाइन्थ्यो। समय गुज्रदै गयो र हाम्रो साथबाट विक्रम सम्वत 2064 सालमा छोराको जन्म भयो। छोराको नाम निर्मल राख्यौं हामीले, किनकि विद्रोहबाट जन्मिएका लाखौं लाख सम्झनाहरूलाई निर्मल पार्दै लैजाने सपना अनुसार हामीले छोराको नाम निर्मल राख्यौं। र त्यसपछि मेरो श्रीमान र हामी जसरी वर्गीकृत हुँदै जाने क्रममा हामी सेनामा परेनौं र त्यहाँबाट हामी बाहिरियौं। बाहिरिने क्रममा यति नराम्रो हामीमाथि अन्याय भयो डियर कल्याण, हामीमाथि धेरै ठूलो चोट पर्यो। हामी जस्तै थुप्रै साथीहरू हुनुहुन्थ्यो र त्यसपछि हामी त्यहाँबाट छुटिएर हेमन्तापुर भन्ने ठाउँमा आएर बस्यौं डेरा गरेर। मेरो श्रीमान बिरामी पर्नुभयो। श्रीमानलाई वास्तवमा के भएको थाहा थिएन। हामीले त्यसपछि भारतको लखनऊ लग्यौं। लखनऊ लग्दा डाक्टरले भन्यो पोइजन भएको कुरा गर्यो, गोलीबाट फैलिएको पोइजन। मैले कमाएको पैसा, मैले पाएको पैसा र श्रीमानले पाएको पैसा सबै सकिँदै गए र सबै कुरा सकिँदै गएपछि विक्रम सम्वत 2066 सालसम्म मैले यति दुखान्त घटनाहरू बेहोर्दै गएँ। एकातिर मोहनको घरमा मलाई स्वीकार्य गरिएको थिएन। अन्तर्जातीय विवाह भएर हो या के भएर हो, परिवारबाट हामीलाई स्वीकार्य भएन। मोहनको परिवारमा बुबा हुनु हुँदैन थियो, आमा बुढी, उहाँको पनि केही थिएन, सम्पत्ति नै थिएन। र आमा मरेपछि परिवारका अन्य सदस्यहरूले हामीलाई स्वीकारेनन्, हामीलाई राख्ने मनसाय व्यक्त गरेनन्। उहाँको एकजना दाई तामघासमा बस्नुहुन्छ। दाई भाउजूकोमा केही दिन बसेका थियौँ, तर त्यहाँ पनि हाम्रो उचित संरक्षण र सम्भार हुन सकेन। र त्यसपछि हामी त्यहाँबाट निस्किएर फेरि दाङ फर्क्यौं। आफ्नै ब्यारेकको छेउमा रहेको एउटा घरमा हामीले डेरा गरेर बस्यौं। मेरो श्रीमान बिरामी पर्दा सबै पैसाहरू सकिए, सम्पत्तिहरू सकियो र त्यसपछि हाम्रो केही पनि रहेन। र विक्रम सम्वत 2066 सालमा मेरो श्रीमान मर्नुभयो। त्यसपछि म सहाराविहीन भए डियर कल्याण। त्यसपछि माइती जाँदा थाहा भयो बुढा बुबाहरू केही गर्न सक्नुहुन्न, बोझ आफूमाथि छ, बोझ आफूमाथि थन्किएको छ, बाबा आमा केही गर्न सक्नु हुँदैन। युद्धले दाईलाई गुमायो, धेरै मान्छेहरूलाई गुमायो, मेरो श्रीमानको बुढालाई गुमायो। त्यति बेला मेरो श्रीमानको दाईले भन्नुभएको, तिमीहरूलाई त्यति बेलै मैले भनेको थिएँ यो युद्धमा नजाऊ, तिमीहरूलाई फकाएर लैजान्छन्, पछि आफ्नो इच्छा पूरा भएपछि तिमीहरूलाई छोडिदिन्छन्। उहाँले त्यही कुरा दोहोऱ्याउनुहुन्थ्यो। यति चित्त दुख्थ्यो डियर कल्याण। मेरो बुढा सोझो हुनुहुन्थ्यो, असाध्यै सोझो। उहाँले भन्नुभयो, लक्ष्मी जाउँ, त्यही दाङमै गएर बसौँ। बुबा आमासँग पनि हामी बस्न सकेनौँ। अलिकति सुविधा सम्पन्न ठाउँमा बसौँ भनेर हामी दाङको हेमन्तपुरमा बस्यौँ बच्चाको लागि। ठुलो हुँदै गयो छोरा, उसलाई पढाउने लेखाउने जिम्मेवारी त थिँदै थियो डियर कल्याण। तर सब चिज सकिँदा असाध्यै दुःख लाग्दो रहेछ र दुःखले गाँच्दै ल्याएपछि र श्रीमान बनेपछि मेरो जिन्दगीले कसरी दुःख खेप्दै जान्छ म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई दिल खोलेर सुनाउँछु म मेरो कथा, बस दिल खोलेर।
कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोही त भने पसिना तरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोहीको लुगा बत्तुले बालेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको लुगा 12 ठाउँ टालेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोही त मर्छन् अस्पताल नहेरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोहीको भने धनमाथि धनको रास, कोहीको भने घर जग्गा उठी बास हाम्रो नेपालमा। कोहीको भने घर जग्गा उठी बास, कोहीको भने घर जग्गा उठी बास हाम्रो नेपालमा। कोही त गर्छन् बिए र एमए पास, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। कोही त गर्छन् रातो दिन दाउरा घाँस, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। बग्ने खोला रोकिएर रुक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, अग्लो पहाडबाट च्याइएर हेरिने तलतिरका समतल भूभागहरू हेर्दा जति सुन्दर लाग्छन्, तर त्यसलाई छिचोल्दा कठिन हुँदो रहेछ। जिन्दगीका सपनाहरू पनि त्यस्तै हुँदा रहेछन् डियर कल्याण।
जहाँ बसेर सपना देखिन्छ त्यहाँ ती सपना मिठा लाग्छन्, तर ती सपनाका थुम्का थुम्कीहरूमा छेचोल्दै जाँदा सपनाहरू त कठिन पो हुँदा रहेछन्, सपनाहरू त पीडादायी हुँदा रहेछन्, सपनाहरू त दुःखदायी हुँदा रहेछन्। श्रीमानको मृत्युपछि दुःखको भारी बिसाउँदै म श्रीमानको घरमा गएँ, तर त्यहाँ केही रहेन। त्यहाँबाट मलाई अपहेलना मिल्यो। तमघासमा आएर श्रीमानको दाईलाई भेट्ने कोसिस गर्दा उहाँहरूले भेट्नुसम्म भएन। सोझो र निमुखो भाइको अलिकति भए पनि सहानुभूति त हुनुपर्थ्यो, तर रहेन उहाँको। त्यसपछि गुल्मीबाट बस चढेर ढेर कल्याण म मेरो माइतीमा आश्रय खोज्दै मेरो घरमा आउँदा पहिले डढले श्रीमान मेरो बुबालाई सम्पत्ति दिएकाहरूले फेरि मेरो बुबालाई सुकुम्बासी बनाएछन्, कानुनी लडाई लडेर। र मेरो बुबा आमा उस्तै बुढा भइसकेका बुबा आमा सहारामा मात्र, अब कहाँ जाउँ, जस्ताको तस्तै रह्यो जिन्दगी। युद्ध लड्यौं हामी, गुमायौं युद्धबाट देशलाई, र सँगसँगै सब चिज गुमाउँदै गए। र आज फेरि घर फर्केर आउँदा जस्ताको तस्तै अवस्था छ। त्यसपछि मनले मान्नै सकेन, अब के गरौँ जस्तो भयो। त्यसपछि छोरालाई त्यही स्थानीय स्कुलमा राखेर मैले काम गर्न थालेँ। काम के गर्न सक्थे र म? एकजना चिनेको दाइले छेउमा कुखुरा पालन गर्नुभएको थियो पल्लो गाउँमा। मैले दाइलाई भने, दाई मलाई काम दिनुहोस्। ती दाई पनि पहिला माओवादी युद्धमा नलागे पनि समर्थन गर्नुहुन्थ्यो। मलाई त्यही दाइले काम दिनुभयो ढेर कल्याण। र पहिलो दिन काम गर्न जाँदा दाइले भन्नुभयो, यत्रो युद्ध लड्यौ लक्ष्मी तिमीहरू, तर तिमी त जहीँको तहीँ भयो। मैले भने, हो दाई के गर्नु, हामीलाई अयोग्य लडाकु भनेर निकालियो, हामी अयोग्य भयौँ। हिजो युद्ध लड्दा बन्दुक पड्काउँदा तत्कालीन शाही सेनाका ब्यारेक गर्दा हामी क्रान्तिकारी योद्धा थियौं, हामी वीर लडाकु थियौं, तर आज हामी अयोग्य भयौं। हामीलाई त्यहाँ लगेर राखियो किन? र त्यहाँबाट फेरि फिर्ता बोलाइयो। मैले बुढालाई गुमाएँ। राम्रो उपचार नपाएको कारणले बुढाको शरीरमा फैलिँदै गएको रोगले क्यान्सरको रूप लिएछ र बुबा मर्नुभयो दाई, श्रीमान मर्नुभयो दाई। मैले यही भने। नरमाइलो मान्नुभयो उहाँले र भन्नुभयो, काम गर्दै जाऊ, जिन्दगी जहाँ पुग्छ त्यही हुन्छ। हाम्रै पार्टीका ठूला बडाहरू यतिखेर काठमाडौँमा चहल पहल गर्छन्, हुने खाने भइसकेका छन्। तर डियर कल्याण, हामी जस्ता निमुखाहरू जो बन्दुक बोकेर हिँड्यौं, आज जस्ताको तस्तै छ। जसरी मेरो बुबाले हामीलाई पढाउँदा पैसा हुँदैन थियो, आज छोरालाई पढाउने पैसा मसँग छैन, फाटेको लुगा लगाएर जान्छ। जस्ताको तस्तै हामी त भारी बोक्ने घोडा जस्तै रहेछौँ डियर कल्याण। घोडा किनिन्छ, पहिलो मालिकले पनि घोडालाई भारी बोकाउँछ, उसले अर्कोलाई बेच्छ र अर्कोले पनि भारी नै बोकाउँछ। हामीले लडेर आज देशमा आमूल परिवर्तन आउँछ भनेको जस्ताको तस्तै छ, त्यही गरिबी छ। धनीहरू झन् धनी हुँदैछन्, जाली फटाहरूको बोलबाला छ। गरिब त जहीँको तही, गरिब त जस्ताको तस्तै डियर कल्याण। आज म सम्झन्छु मेरो जिन्दगीका घटनाहरू।
म देख्छु म जस्तै कति विरह बोकेर कति युद्धमा होमिएका चेलीहरू बच्चालाई छातीमा च्याप्दै हिँडिरहेका छन्, कति काठमाडौँमा गएर आमरण अनसन गरिरहेका छन्, तर कसैको अत्तो पत्तो छैन, कसैको केही छैन। नेताहरू कुर्सी बचाउन दौडिरहेका छन्। हिजो हामीले बनाइदिएको बाटोबाट नहिँडेर बिरानो बाटोबाट हिँडेका छन्। अचेल दया लाग्छ डियर कल्याण मलाई। हामी त गरिब थियौं, अब गरिबीमा मर्छौं, सहारा केही छैन मेरो। तर के गर्नु, मलाई त नेताहरूलाई देख्दा माया होइन दया लागेर आउँछ। चेसका गोटी जस्ता भइसके, अरूले चलाइदिन्छन्, अरूले चल्छन् उनीहरूको चाल। निरीह भनेको यो अवस्थामा मेरो दुःखको कुरा बाटेकी हुँ डियर कल्याण। यो मेरो साँचो कथा हो। छोराको, मेरो अनि श्रीमानको फोटो पठाएकी छु। मेरो छोरा यही हो। यसका अबोध आँखाहरूमा हेर्छु म। मैले बन्दुक बोकेको जिन्दगीहरू सम्झँदा यसले बन्दुक बोकाएर हिँड्नेहरूलाई घृणा गर्छ कि जस्तो लाग्छ। क्रान्तिका सपना देखाउँदै हिँड्नेहरूले आज बीच बाटोमा ल्याएर छोडे। उनीहरू कहाँ पुगे मलाई थाहा छैन, उनीहरू कहाँ पुग्दैछन् मलाई थाहा छैन, र जहाँ पुगे पनि उनीहरूको मनमा कहिले चैन हुने छैन जस्तो लाग्छ। किनकि हजारौं श्रीमान गुमाएका विधवाहरू छौं हामी, हजारौं छोरा गुमाएका बुबा आमाहरू छन् यहाँ, हजारौं आफन्त गुमाएका नाता गोताहरू छन् यहाँ। सबैको आँखामा आँसु छ, तर परिवर्तनले केही पनि ल्याउन सकेन डियर कल्याण। दुःख लाग्छ मलाई, बस दुःख लाग्छ।
सिंहको टुप्पोले मुटु बिझ्यो दमाइदाई, आजलाई देशलाई देखेर जर जर पातमा किराले दमाइदाई, देश दशा झलक्कै लेखेर। सिंहको टुप्पोले मुटु बिझ्यो दमाइदाई। ईश्वरको मूर्ति मान्छे मान्छे गर्छ हेला, एउटै मासु एउटै रगत एउटा अर्को पेला। ईश्वरको मूर्ति मान्छे मान्छे गर्छ हेला, एउटै मासु एउटै रगत एउटा अर्को पेला। पहिले खान्छन् मुलालाई पछि भन्छन् सिन्की, मान्छे सडाई मान्छे खान्छ झिङ्गा जस्तो भन्की। देख्दाखेरि मेरो कञ्चट त्यसै आउँछ रन्की, जसले चुस्छ त्यही गुरु रे त्यसकै तिमी चेला। भएन है आज किन आँखा खोल्ने बेला, कुकुर चुम्छन् मानिस थुक्छन् हामीलाई दमाइदाई, लत्तीले नै फुटबल झैँ फेकेर। सिंहको